अगाडि आएर आफ्नो प्रमाणपत्र बुझिदिनुहोला। यसै गरेर 200 मिटर दौड शिक्षकतर्फ रोजी बर्ड्सका ऋषि चौधरीज्यू कृपया अगाडि आएर आफ्नो प्रमाणपत्र लगिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यो सम्मान पत्र प्रदान गरेका छौँ। यसै गरेर राहुल पुस्तक पसल लमैलाई यो पुरस्कार सम्मान पत्र प्रदान गरेका छौँ। यसै गरेर सम्राट सिमेन्ट लमै साथलाई यो सम्मान पत्र प्रदान गरेका छौँ। रामप्रसाद उपाध्यायज्यूलाई यो सम्मान पत्र प्रदान गरेका छौँ। गढवा गाउँपालिकालाई यो सम्मान पत्र प्रदान गरेका छौँ। राप्ती गाउँपालिकालाई यो सम्मान पत्र प्रदान गरेका छौँ र लमै नगरपालिकाको कार्यालयलाई यो सम्मान पत्र प्रदान गरेका छौँ। गतेदेखि सुरु भएको 10औं राष्ट्रपति रनिङ सिल प्रतियोगितामा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, खेलाडीहरू लगायतका आदरणीय महानुभावहरूलाई धन्यवाद ज्ञापन गरिदिनका लागि यस विद्यालयका प्रधान अध्यापक श्री विष्णु प्रसाद पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ यही 2074 साल फाल्गुन 19 गते उद्घाटन भई आज फाल्गुन 23 गते समापन हुन गइरहेको यस समापन समारोहका अध्यक्ष तथा यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पूर्णबहादुर चौधरीज्यू, ड्यासमा आसीन हुनुभएका 5 नम्बर प्रदेश दाङ जिल्ला क्षेत्र नम्बर 1 2 का प्रदेश सभाका निर्वाचित सदस्य रेवती रमण शर्मा दादाज्यू, ड्यासमा आसीन हुनुभएका विशिष्ट अतिथि लमही नगरपालिका शिक्षा शाखाका प्रमुख बिनी विद्यालय निरीक्षक सुरेन्द्र रमण पुरीज्यू, यसै गरी ड्यासमा आसीन हुनुभएका जिल्ला खेलकुद विकास समितिका सदस्य तथा क्षेत्र नम्बर 1 का संयोजक सीता चौधरीज्यू, यस्तै गरी ड्यासमा आसीन हुनुभएका लमही नगरपालिका वार्ड नम्बर 1 का वाडा अध्यक्ष नुमराज पौडेलज्यू, सम्पूर्ण सहभागी विद्यालयका प्रधानाध्यापक मित्रज्यूहरू, ड्यासमा आसीन अन्य अभिभावक र अतिथिगणहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू, खेल शिक्षकहरू, खेलाडी भाइ बहिनीहरू र उपस्थित सम्पूर्णमा सूर्यविनायक माध्यमिक विद्यालय नर्ती र मेरो तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। एन केन प्रकारेण हुन्छ कि हुँदैन भन्ने दुई विधाबाट, सकिन्छ कि सकिन्न भन्ने दुई विधाबाट यावत टुटफुट गल्तीहरू कमजोरीहरूका बावजुद हामीले आज 10औं राष्ट्रपति रनिङ सिल प्रतियोगिता सम्पन्न गर्न गइरहेका छौँ। यस रनिङ सिल प्रतियोगितामा प्रत्यक्ष वा परोक्ष रूपले सहयोग गर्ने सम्पूर्ण अतिथिहरू, सहभागी विद्यालयका प्रधानाध्यापकहरू, खेल शिक्षकहरू, खेलाडी भाइ बहिनीहरू र समग्रमा नर्तीका मेरा सहकर्मी स्टाफ मित्रहरू र भोलिन्टियर विद्यार्थी भाइ बहिनीहरूको ठुलो सहयोगले मात्र यो कार्यक्रम सम्भव हुन पुगेको हो। एकले थुकी सुकी, धेरैले थुकी नदी भन्ने उखान भने जस्तै सूर्यविनायक माध्यमिक विद्यालयको प्रयत्नले मात्रै यो कार्यक्रम सम्भव थिएन। यस कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण अतिथिगण, चन्दादाता, पार्टिसिपेट विद्यालयका प्रधानाध्यापकहरू, खेल शिक्षकहरू र खेलाडी विद्यार्थी भाइ बहिनीहरूले जुन निर्विवाद रूपमा यो खेल सम्पन्न गर्नमा सहयोग गर्नुभएको छ, यहाँहरू सबैलाई यस विद्यालयको तर्फबाट मैले मुरी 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 धन्यवाद टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, हाम्रो विद्यालयको तर्फबाट यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद छ। हाम्रो विद्यालय आर्थिक रूपमा त्यति सक्षम विद्यालय होइन, निजी स्रोतबाट चलेको विद्यालय हो। त्यही पनि हामीले आँट गर्यौँ। सेरोफेरोमा हेर्दा हामी ठ्याक्कै हिसाब गर्न त सकेका छैनौँ। हाम्रा खर्चका बिल भरपाईहरू आउँदैछन्। मोटामोटी हिसाब गर्दा 5 + 1 लाख, 5 + 1 लाखले मात्रै यो कार्यक्रम सम्भव भयो। यो 5 + 1 लाख रुपियाँ कहाँबाट आयो? हामीप्रति सकारात्मक सोच राख्ने उद्योगी, व्यापारी, कर्मचारी, सङ्घ संस्था सबै कहाँ चन्दा उठाउन पुगेका थियौँ र त्यो सबै चन्दाको सेरोफेरोमा हेर्दा कुल रकम 2,54,671 रुपियाँ दाम हामीले चन्दाबाट उठाएका छौँ भने बाँकी रकम विद्यालय ऋणमा छ। यो ऋण पूर्ति गर्नका निम्ति हामीले हाम्रा अभिभावकज्यूहरूबाट, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र सल्लाहकारज्यूहरूबाट बलियो म्यान्डेट प्राप्त गरेका छौँ। उहाँहरू भन्दै हुनुहुन्छ विद्यालयले राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन गरोस्, सम्पन्न गरोस्, पैसा कति लाग्छ हामी घर घरबाट उठाएर पनि तिर्न तयार छौँ भन्ने जुन म्यान्डेट प्राप्त गरेका थियौँ, त्यही म्यान्डेटको आधारमा चाहिँ हामीले यो खेल उधारोमा भए पनि सम्पन्न गर्न सफल भएका छौँ। र मैले यहाँका स्थानीय अभिभावकज्यूहरूलाई, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र सल्लाहकार समितिका पदाधिकारीज्यूहरूलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूको अथक प्रयास, अहोरात्र खटाई, शिक्षक स्टाफको अथक प्रयास, अहोरात्र खटाई, 12 बजे रातिसम्मको बसाई आदि कारणहरूले मात्रै यो खेल सम्भव भएको हो। गत साल 9औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सरस्वती माध्यमिक विद्यालय गोबरडियामा सञ्चालन भइरहँदा यस्तो कार्यक्रम हामीले पनि सञ्चालन गर्न सक्छौँ कि भन्ने जमर्को गरेर हामीले यो खेल यहाँ लिएका थियौँ। त्यस्तै गरेर 10औं राष्ट्रपति रनिङ सिल्ड यहाँ सम्पन्न भयो भने आज उपस्थित भएका सम्पूर्ण प्रहरूको बैठकले आगामी वर्षको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता हाम्रै पार्टिसिपेट विद्यालय, हाम्रै छिमेकी विद्यालय, माध्यमिक विद्यालय कालाकाटेमा हुने आगामी राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता कालाकाटेमा हुनेछ भन्ने कुराको जानकारी समेत मैले यहाँ सबैलाई दिन चाहन्छु। अन्त्यमा प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग गर्नुहुने सबैप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।
कार्यक्रममा पुगेका छौँ। हामीसँग प्रमाणपत्र र कपहरू रहेको छ र हामीसँग सिल्ड रहेको छ। यो पुरस्कार प्रदान गरिदिनको लागि म आजका यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय श्री रेवती रमण शर्माज्यूलाई म हार्दिक अनुरोध गर्छु र समस्त अङ्क तालिकामा समस्त खेलहरूको अङ्कहरू जोड्दै गर्दा अङ्क तालिकामा 3वटा स्वर्ण, 1वटा रजत र 2वटा काँस्य पदक प्राप्त गरी जम्मा 6वटा पदक प्राप्त गरी सान्त्वना स्थान हासिल गर्ने सरस्वती माध्यमिक विद्यालय विद्यानगर गोबडियालाई सान्त्वना पुरस्कार स्वरूप यो प्रमाणपत्र र यो कप प्रदान गरिदिनको लागि हाम्रा यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्छु र सरस्वती माध्यमिक विद्यालय गोबडियाका प्रधान अध्यापकज्यूलाई यस पुरस्कार ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्छु र उपस्थित सम्पूर्ण खेलाडी भाइ पनि जोरदार।
न्यौपाने एल्मुनियम तथा स्टिल पसल, राप्ती गाउँपालिका 1, भालुवाङ पुलचोक।
के भयो भयो तिमीलाई देखेपछि लौ न, के भयो भयो तिमीलाई भेटेपछि लौ।
हामी कहाँ एल्मुनियमका झ्याल, ढोका, पार्टेसन तथा स्टिल रेलिङका सम्पूर्ण कामहरू सुपथ मूल्यमा गरिन्छ। सञ्चालक वासुदेव न्यौपाने, मोबाइल 9851072375। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, भालुवाङ, दाङ। ग्रिल उद्योग सम्बन्धी सम्पूर्ण सामान बनाइने स्टाफ सटर ग्रिल उद्योग, लमही दाङ, हुइबा पेट्रोल पम्पको अगाडि। हामी कहाँ shutter, grill, trolley, channel gate, railing, फलामको ढोका साथै गाडी मिल बोइङको काम पनि गरिन्छ। मिल, समिल, मेसिनरी सम्पूर्ण काम लेथ मेसिनद्वारा गरिन्छ। सञ्चालक प्रताप केसी, मोबाइल 9847882121। स्टाफ सटर ग्रिल उद्योग, लमही दाङ। स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही दाङ। सम्पर्क नम्बर 082540046। राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1 टहडा, पेट्रोल पम्प नजिक। यस क्रसरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाई गिट्टी कर्सिभ 3x4 inch, ढलाई गिट्टी नेचुरल 3x4 inch, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1x2 inch, cross धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला। सेयर होल्डर नुमानन्द सुवेदी पाखापानी 9857832389, ओम भूषाल लमाही 9857840222, भोजराज पाण्डे घोराई 9858020291, खगराज पाण्डे घोराई 9857830722, कृष्ण सुवेदी भालुवाङ 9857832316, रामप्रसाद भूषाल भालुवाङ 9841240510। Office phone number 9857840833। Note: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ। के तपाई भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामी कहाँ घर ढलाइका लागि ढलाई गिट्टी कर्सिभ 1x2 inch, ढलाई गिट्टी नेचुरल 1x2 inch, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नमः शिवाय क्रसर उद्योग, गोबडिया 1 दाङ। अफिस फोन नम्बर 9844906032 र 9755000997। श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखरी, दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3x4 inch, soling ढुङ्गा, जिरा, प्लस्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाङ्गी, मोबाइल 9822821826। म्यानेजर सरोज चौधरी, मोबाइल 9809836150। सञ्चालक शङ्करनाथ योगी, मोबाइल 9801336076।
यसै गरेर 3 स्वर्ण 1 रजत र 8वटा पदक प्राप्त गरे यस कार्यक्रममा तृतीय स्थान हासिल गर्न सफल दीपज्योति माध्यमिक विद्यालय सिसन्याका प्रधान अध्यापकज्यूलाई यो तृतीय स्थानको पुरस्कार ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। गरेर हाम्रो बीचमा द्वितीय पुरस्कार ग्रहण गरिदिनको लागि जम्मा 4 स्वर्ण, 3 रजत र 1 काँस्य पदक गरी जम्मा 8 पदक प्राप्त गरी द्वितीय स्थान हासिल गर्न सफल बाल जनता माध्यमिक बनगाउँलाई यो पुरस्कार प्रदान गरिदिनको लागि आजका प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्छु र पुरस्कार। यसै गरेर स्वर्ण पदक 8वटा, रजत 3वटा र काँस्य 3 गरी कुल 14 पदक प्राप्त गरी प्रथम स्थान हासिल गर्न सफल ज्ञानोदय मावि पत्थरगढवालाई यो प्रमाणपत्र प्रदान गरिदिनको लागि प्रमुख अतिथिलाई ज्यूलाई हार्दिक अनुरोध। धन्यवाद। र ज्ञानोदय माध्यमिक विद्यालय पत्थरगढवालाई समस्त यस आयोजित 10औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको सिल्ड प्रदान गरिदिनको लागि ज्ञानोदय माध्यमिक विद्यालय पत्थरगढवालाई म हार्दिक अनुरोध गर्दछु। यसपछि हाम्रा प्रमुख अतिथि लगायत अतिथिज्यूहरूलाई मायाको चिलो प्रदान गर्ने कार्यक्रम रहेको छ। मायाको चिलो प्रदान गरिदिनको लागि यसपति रमण शर्माज्यू। यसै गरेर विशिष्ट अतिथि वार्ड नम्बर 1 का वडाध्यक्ष श्रद्धेय नुमराज पौडेलज्यू, लमही शिक्षा शाखा प्रमुख सुरेन्द्र रमण पौडेलज्यू, विशिष्ट अतिथि 1 नम्बर निर्वाचन स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताका संयोजकज्यू सीता चौधरीज्यू, यसै गरेर हाम्रो बीचमा प्रशंसा पत्र आएको छ। यस प्रशंसा पत्र प्रदान गरिदिनको लागि आजका यस कार्यक्रमका सभाध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री पूरण बहादुर चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र जनस्वास्थ्य चौकी सोनपुरले यस विद्यालयमा आयोजित 10औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा प्राथमिक उपचारको जिम्मेवारी पुरा गरी अहोरात्र खटिनु भएको हुँदा उहाँलाई यस प्रशंसा पत्रद्वारा अन्त्यतिर गइरहेका छौँ। आगामी 11औं राष्ट्रपति स्तरीय रनिङ सिल्ड माध्यमिक विद्यालय कालाकाटेलाई यस खेलकुद विकासको झन्डा प्रदान गरिदिनको लागि क्षेत्र नम्बर 1 का संयोजक श्रद्धेय सीता चौधरीज्यूलाई उक्त झन्डा प्रदान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र झन्डा ग्रहण गर्नको लागि आगामी प्रतियोगिता आयोजना गर्न तयार भएको विद्यालय मावि कालाकाटीका प्रधान अध्यापकज्यूलाई उक्त झन्डा ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्छु। जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनको लागि उपस्थित सम्पूर्ण म यस कार्यक्रमको सञ्चालक आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनका लागि प्रिन्स माध्यमिक विद्यालय लमै, जुन प्रथम हाम्रो उद्घाटन सत्रमा मार्च 5 मा प्रथम स्थान हासिल गर्न सफल भएको थियो, उक्त विद्यालयका प्रिन्स गत 19 गतेदेखि सञ्चालन भएको यस विद्यालयमा राष्ट्रपति रनिङ सिल प्रतियोगिता जुन रूपमा सञ्चालन भयो र यस विद्यालय व्यवस्थापन समिति लगायत समस्त विद्यालयले मलाई कार्यक्रमको बनाउनेदेखि लिएर सञ्चालन गर्ने जुन संयोजकको भूमिका दिएको थियो र म यस विद्यालयको जुनियर प्राथमिक विद्यालय स्तरको शिक्षक र मैले अनेक प्रयत्न गर्दा गर्दै पनि आफ्नो कार्यक्रमलाई कसरी हुन्छ उत्कृष्ट बनाउने प्रयास पनि गर्दै थिएँ। तर कता कता आफ्नो कार्यक्रममा कता कता के नपुगेको जस्तो, कतै मिस्टेक भए जस्तो यो मलाई पनि महसुस भएको थियो र म धेरै हाम्रा वरिष्ठ व्यक्तित्वहरूको अगाडि कार्यक्रमलाई उत्कृष्ट स्थानमा पुर्याउन नसकेको जस्तो महसुस मलाई पनि भएको थियो र मैले उद्घाटन सत्रमा पनि त्यसको लागि क्षमा याचना गरेको थिएँ यहाँहरूको बिचमा। र आज पनि मैले प्रयास गर्दा गर्दै पनि कतै आसन ग्रहणको क्रममा, कतै सम्बोधनको क्रममा, कतै कुनै रूपमा तलमाथि केही भएको भए मैले यसलाई नियोजित रूपमा गरेको नभई अन्जानको रूपमा त्यस्तो हुन गएकोमा पुनः क्षमा याचना गर्दै र म पुनः पुनः आफ्नो जिम्मेवारीलाई दृढतासाथ पुरा गर्ने वचन राख्दै यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु र आजको यस कार्यक्रमलाई समापन गरिदिनको लागि यस कार्यक्रमका सभा अध्यक्ष श्रद्धेय श्री तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री पूरण बहादुर चौधरीज्यूलाई अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
यहाँ उपस्थित प्रमुख अतिथि क्षेत्र नम्बर 1 प्रदेश नम्बर प्रतिनिधि सभाका प्रतिनिधिज्यू र विशिष्ट अतिथिज्यू र शिक्षा विशिष्ट अतिथिज्यू र खेलकुद विकास समितिका सदस्य संयोजकज्यू लगायत सम्पूर्ण प्रशिक्षकज्यू र पत्रकार मित्रज्यू, यहाँ उपस्थित सम्पूर्ण विद्यालयका प्रहरू र सम्पूर्ण विद्यालयका विद्यार्थी भाइबहिनीहरू र हाम्रा सम्पूर्ण अभिभावकज्यूहरू र हाम्रा यस विद्यालयका शिक्षक तथा कर्मचारीज्यूहरू र हाम्रा यस विद्यालयका विद्यार्थी भाइबहिनीहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू अहोरात खटेर विद्यार्थी भाइबहिनी लगायत सम्पूर्ण शिक्षक, स्टाफ, विद्यालय व्यवस्थापन समिति, अभिभावक सम्पूर्णहरूले यस कार्यक्रममा सहयोग गर्नुहुने सहयोगदाताहरू र सहयोगी मित्रहरू सम्पूर्णलाई यस कार्यक्रमलाई धेरै लम्ब्याउन चाहँदैन। यति भन्दै म आफ्नो आजको यस कार्यक्रम समापन गरेको घोषणा गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
दीपक सर आयोजक के गर्नुभएको छ?